लाग्नुभयो। गुरु शुक्राचार्यले भन्नुभयो, हे राजन बलि नआत्तिनुहोस्, अब एउटा यज्ञ गर्नुपर्ने हुन्छ तपाईले भन्नुभयो गुरु शुक्राचार्यले। कस्तो यज्ञ गरौँ त भन्दाखेरि विश्वजित यज्ञ गर्नुपर्छ, संसारलाई जित्न सक्ने भएको यज्ञ हजुरले गर्नुपर्छ, म गराउनेछु भन्नुभयो। गुरु बृहस्पतिले भन्नुभयो, हे देवताहरू हो, विश्वजित यज्ञ गर्दैछन् दानवहरूले, गुरु शुक्राचार्य हुनुहुन्छ, अब आउनेछौँ वामन अवतार भगवानको।
जय हो। श्री वामन चरणमा गरौँ हामी ध्यान, वामन चरणमा गरौँ हामी ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम। श्री वामन चरणमा गरौँ हामी ध्यान, वामन चरणमा गरौँ हामी ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे वामन। वेद ध्वनि गाउँदै, हातमा कमण्डलु वेद ध्वनि गाउँदै, गए बलि यज्ञमा अलख जगाउँदै, गए बलि यज्ञमा अलख जगाउँदै। यस्ता श्री वामनको चरणमा ध्यान, यस्ता श्री वामनको चरणमा ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे वामनको नाम। जय हो।
वामन भगवानको जय हो।
अति सानो रूप ब्रह्माण्डको स्वामी हुन अति सानो रूप, भगवानको नाम जपे छुटी जान्छ दुःख, भगवानको नाम जपे छुटी जान्छ। यस्ता श्री वामनको चरणमा ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै वामन चरणमा गरौँ हामी ध्यान, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम, सबै मिली जपौँ बन्दे हरे कृष्ण नाम।
भगवानको व्रतबन्धको समय आयो। भनिन्छ, तं बटुं वामनं दृष्ट्वा मोदमानं हर्षय कर्मणि कार्यमाशो पुरस्कृत्य प्रजापतिं। प्रजाका पति भनेर भनियो अरे यहाँ वामन भगवानलाई, संसारका पति, संसारका स्वामी भनेर वामन भगवानलाई यसरी सम्बोधन गर्नुभयो सबै भक्तजनहरूले। र व्रतबन्धको तयारी भयो। यज्ञको आचार्य गुरु बृहस्पति बन्नुभयो र ऋषि कश्यपले सबै अनुयायीहरूलाई निमन्त्रणा गर्नुभयो, प्रभुका भक्तहरूलाई। यज्ञशाला तयारी भयो। यज्ञकुण्डमा अग्नि प्रज्वलित हुन लागे। ऋत्विजहरू आएर बस्न लाग्नुभयो। कोही वेद पढ्ने भए, कोही सप्तशती पाठ गर्ने भए, कोही रुद्राभिषेक गर्ने भए, कोही गायत्री जप्ने भए। र यहाँ गुरु बृहस्पतिले आएर बृहस्पतिर ब्रह्मसूत्रं मेखलां कश्यपो ददात् ददौ कृष्णजिनं भूमेर्दण्डं सोमो वनस्पतिः। गुरु बृहस्पतिले वामन भगवानलाई सर्वप्रथम जनेऊपवीत प्रदान गर्नुभयो, जसलाई जनाई भनिन्छ। मेखला कश्यपो ददात, ऋषि कश्यप पिताले बाबा भोलेनाथले अक्षमाला प्रदान गर्नुभयो। सरस्वत्य व्यजायतः तस्मा इत्युपनीताय यक्षराट पात्रिका मदा। भिक्षा पात्र यक्ष महाराजले प्रदान गर्नुभयो। भिक्षां भगवती साक्षात् उमादादम्बिका सती। जगज्जननी परम्बा माता पार्वतीले भिक्षा प्रदान गर्नुभयो वामन भगवानलाई। त्यसै भएको हुनाले गरिकन हामी पनि बालकको व्रतबन्ध गर्दा जब भिक्षा दिन्छौँ नि, आमाले भिक्षा दिने, बाबाले मेखला दिने, गुरुले गायत्री मन्त्र जन्योपवीत प्रदान गर्ने। गायत्री कसले सुनाउनु भएछ त भन्दा सरस्वत्यात्मज, सरस्वती माताले गायत्री सुनाउनु भयो। अब हेर्नुहोस् त, नाप्नुभयो, तेस्रो पाउ राख्ने ठाउँ जब भएन, भगवान वामन प्रभुले भन्नुभयो, हे राजन, हजुर अघि भन्दै हुनुहुन्थ्यो म वचनको परिपक्व छु, सङ्कल्प गरिसकेँ, म दिन्छु भन्दै हुनुहुन्थ्यो, म तेस्रो पाउ कहाँ राखौँ त भन्दा राजा बलिले विचार गरे, अब कहाँ राख्ने त भगवान? हजुर सूक्ष्म रूपलाई धारण गरेर बटुक रूपलाई धारण गरेर आउनुभयो, साना पाउले ठमक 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 हिँड्दै आउनुभयो। यस्ता पाउले नाप्दाखेरिमा तिनैवटा लोक सकिन्छन् भन्ने मैले कहाँ बुझेको थिएँ। तीन मुठी माटो मात्रै जाला हजुरसँग भन्ने मैले बुझेको थिएँ, तर आज हजुरले विशाल काय धारण गरिकन तिनटै लोक दुई पाउले नापिसक्नुभयो भने अब मैले दिने तत्त्व त सकियो भनेर राजा बलिले हार खाने समय आयो। भगवानले भन्नुभयो, राजन आत्तिनु पर्दैन, तपाईँ जुन धरतीमा खुट्टा टेकेर उभिनु भएको छ, धरती आमाका काखमा तपाईँ खडा हुनुभएको छ, अब तपाईँको शिर मलाई दिनुहोस् तेस्रो पाउ राख्नका निमित्त भनिकन वामन भगवानले, जसरी तपाईँ हामी कार्तिक महिनाका समयमा तिहारका समयमा देउसी भैलो खेल्छौँ, भगवान वामन प्रभुले राजा बलिका साथमा शिरको याचना गर्नुभयो र हे राजन बलि, देऊ शिर, अब म तिम्रा शिरमा तेस्रो पाउ राख्नेछु भनेर शिरको याचना गर्नुभयो। त्यसै समयदेखि देउसिरे खेल्ने प्रचलन चलेर आएको हो भन्नुहोला भक्तवत्सल भगवानको। भन्न चाहिँ तपाईँ हामी अलिकति शब्दलाई बिगारेर भन्छौँ देउसुरे, तर होइन। वामन भगवानले राजा बलिसँग शिर याचना गर्नुभयो, शिर दिनुहोस्, शिर दिनुहोस्, शिर देऊ भनेका कारणले गरिकन देउसिरे देउसिरे भनेर यसरी देउसिरे खेल्ने प्रचलन चलेर आएको हो। ल तपाईँ हामी पनि आउनुहोस्, एकैछिन देउसिरेतिर लागौँ। भक्तवत्सल भगवानको, वामन अवतार भगवानको
जय हो।
है भन भन भाइ हो है रामरी भन है शर्मिलाई कन है रामरी भन
देउसिरे, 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 देउसिरे,
है शर्मिलाई कन है रामरी भन है हामी त्यसै है हामी त्यसै है आएका होइनौँ है आएका होइनौँ है गुरुका कृपाले है गुरु कृपाले है आएका हामी है आएका हामी है बलि महाराजको है बलि महाराजको है हुकुम हुँदा है हुकुम हुँदा है भक्तजनले है भक्तजनले है इच्छामा गर्दा है इच्छामा गर्दा है आयौँ है भिक्षा याचना है भिक्षा याचना है भूमिमा मागे है भूमिमा मागे है बलि महाराजको है बलि महाराजको है शिर नै मागे है शिर नै मागे है शिर नै मागे है बलि महाराजले है बलि महाराजले है प्रभुलाई है प्रभुलाई है शिर चढाए है शिर चढाए है वामन प्रभुले है वामन प्रभुले है आशीर्वाद दिए है आशीर्वाद दिए है सुतलमा जानो है सुतलमा जानो है शङ्कर सणको है बस्नेमा छु है है भनीमा कन
देउसिरे, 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 देउसिरे,
है राजा बलिलाई है
देउसिरे,
दिँदै है वामन प्रभु, है वामन प्रभु, है दिव्य धाम भगवानको। राम्रो होस् इतिहास, चाहे राम्रो होस् चाहे नराम्रो होस्, कहिल्यै मर्न दिनु हुँदैन। इतिहासलाई जागा बनाइराख्नुपर्छ, अमर बनाइराख्नुपर्छ। एक दिन न एक दिन त्यो इतिहासले हामीहरूलाई काम दिन्छ, हामीलाई साकार बनाउँछ। र यसरी राज गर्न लाग्दा भए यतापट्टि इन्द्रादि देवताहरूले परमपिता परमेश्वरको आज्ञालाई पालना गर्दै गर्दै यहाँ अश्वमेध आदि यज्ञको पूर्णता गर्नुभयो, गुरुलाई दान गर्नुभयो, दक्षिणा गर्नुभयो। यथेष्ट सबैलाई, कोही भोका थिएनन्, कोही तिर्खा थिएनन्, कोही नाङ्गा थिएनन्, सबैलाई तृप्त तुल्याउँदै तुल्याउँदै यज्ञको पुनरावृत्ति गराउनुभयो। र तत्पश्चात भगवान श्रीमन्नारायण प्रभुले मत्स्य अवतार धारण गरिकन मत्स्य पुराणको रचना गर्नुभयो र राजा सत्यव्रतलाई मत्स्य महापुराणको पाठ पढाउनु भयो सत्सङ्गका माध्यमद्वारा र आफू पनि जलाशयमा गएर मत्स्य अवतारलाई धारण गर्दै गर्दै परमपिता परमेश्वर अन्तर्ध्यान हुनुभयो भन्ने सब शरणमा अर्पणा गर्दै गर्दै अब हामी नवम स्कन्धमा प्रवेश गर्नेछौँ। नवम स्कन्धमा प्रवेश गर्नुभन्दा आउनुहोस्, एउटा सुन्दर भजन म आफू प्रस्तुत गर्दैछु। मेरा प्यारा भाइहरूले सङ्गीतमा साथ दिनुहुनेछ, हजुरहरूले तालीमा साथ दिनुहुनेछ र यो भजनको भाव हजुरहरूले बुझेर जीवनमा उतारिदिनुहुनेछ। भक्तवत्सल भगवानको। पाखण्डी धर्म, पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्म जाइँदैन। यो देश हिन्दू राष्ट्र हो, विदेशी धर्म चाहिँदैन। यो देश हिन्दू राष्ट्र हो, विकृति ल्याउन पाइँदैन। पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। यो देश शान्ति राष्ट्र हो, विकृति ल्याउन पाइँदैन। सीताले लिएथे रामको नाम, पुर्खाको धर्मलाई यो देशबाट हटाउन, यो देशबाट हटाउन चाहिँदैन, विकृति चाहिँदैन। जय हो। कृष्णलाई चराउन, कृष्णलाई पर पाइन्छ। सनातन धर्म साक्षात शान्ति धर्ममा जाइँदैन, फेसनी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। यो देश श्री राधे। वैदिकलाई आफ्नो बनाउनु छ। पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। पाखण्डी धर्म चाहिँदैन, विदेशी धर्ममा जाइँदैन। यो देश स्वामी ल्याउन पाइँदैन। यो देश शान्ति राष्ट्र हो, विकृति ल्याउन पाइँदैन। धर्म के हो, संस्कृति के हो, ईश्वर के हो भन्ने कुराको झल्को यो भजनले हामीलाई दिइरहेको थियो। अब हामी प्रवेश गर्दैछौँ नवम स्कन्धमा। नवम स्कन्धमा पनि जम्मा 24 अध्यायहरू रहन गएका छन्। यी 24 अध्याय अन्तर्गत सुरुका 12 अध्यायहरू भनेका सूर्यवंशीय राजाहरूको र बाँकी रहेका 12वटा अध्यायहरू भनेका चन्द्रवंशी राजाहरूको प्रसङ्गले ओतप्रोत भएका यी 24 अध्यायहरू रहन गएका छन्। राजा परीक्षित भन्नुहुन्छ, राजोवाच मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्तवीर्यस्य हरेस्तत्र कृतानि च। राजा परीक्षित भन्नुहुन्छ, हे गुरुदेव, हजुरले मनु महाराजका वंशको उपाख्यानलाई ल्याएर सुनाउनु भयो। अब यसपछि सूर्य वंशमा को को रहे, चन्द्र वंशमा को को रहे, मलाई यो पनि सुन्ने इच्छा छ गुरुदेव, सुनाउनुहोस् न वर्णन गरेर, जिज्ञासा जागेको छ भनेर यसरी प्रश्न गर्न लाग्यो। त्यो विद्या पढेको हुन्छ, हामीहरूले मान्नु नमान्नु विश्वास त्यो आफ्नो ठाउँमा रह्यो। गुरु विश्वामित्र र गुरु वशिष्ठले पनि अब जोखाना नहेरी नहुने भयो, अब के गरौँ त, यज्ञ प्रारम्भ गराउनु पर्ने अवस्था आयो। दुईजना गुरुहरूले जोखाना देख्नु भएछ। अब छोरो मात्रै मागिदिउँ भगवानसँग भने श्रद्धा माता रिसाउनुहुन्छ, छोरी मात्रै मागिदिउँ भने मनु महाराज रिसाउनुहुन्छ। अनि देवताहरू सबै आएर बसेछन् र भगवानको ध्यान गर्न लागि प्रभु परमात्माले दर्शन दिनुभयो र अनि अरे भन्न लागेछ, भगवान मनु महाराजलाई एउटा छोरीमा घमण्ड रहेछ नि, देवादिदेव परमपिता परमेश्वरलाई तिमीले चिन्न नसकेर शङ्काको दृष्टिले हेऱ्यौ होइन, जाऊ एक महिना नारी एक महिना पुरुष भएर रहनु परोस् भनेर माता पार्वतीले श्राप दिनुभयो। राजा सुद्युम्न महलमा फर्केर आए, नुहाइधुवाइ गरी स्नानादिको कर्मबाट निवृत्ति भए। राज वस्त्रहरू धारण गर्न लागे, राजदण्ड बोक्नुभयो राजा सुद्युम्नले र राज सिंहासनमा गएर बस्नुभयो। सबै प्रजाहरू आउन लागे, ऋषि महर्षि देवर्षि ब्रह्मर्षि राजर्षिहरू आए। आएर यसो हेर्दाखेरिमा त महारानी पो बस्नुभएको छ सिंहासनमा। राम्रो लागेन, सबै हाँस्दै फर्किँदै हाँस्दै फर्किँदै गर्न लागे। सुद्युम्न महाराजले एक दिन त सोध्नु भएछ एकजना सेवकलाई, बाबु म सिंहासनमा बसेका बखतमा सबै हाँस्दै फर्किन्छन्, कारण के होला? सेवकले भनेछन्, हजुरलाई म पनि कसरी सम्बोधन गरौँ, महारानी भनेर सम्बोधन गरौँ या महाराज भनेर सम्बोधन गरौँ, किन भनेर सुद्युम्नले प्रश्न गरे। हजुर एक महिना पुरुष भएर सिंहासनमा बस्नुहुन्छ, एक महिना नारी भएर सिंहासनमा बस्नुहुन्छ। त्यसै भएर ऋषिश्वरहरूलाई पनि राम्रो लागेन, उनीहरूले यो मन्द मुस्कान छोड्दै छोड्दै आउने जाने गरेका छन् भनेर सेवकले बताए। होइन, तिम्रो मति बिग्रियो कि क्या हो? यसो हेर्नुभयो शरीरमा हेर्दाखेरिमा त चोलो पनि शरीरमा छ, साडी छ, पटुका छ, कुण्डल कानमा लगाइएको छ, मङ्गलसूत्र गलामा लगाएको छ। होइन, आज मेरो मति भ्रमित भयो, आँखा पो बिग्रियो कि क्या हो भनेर राम्ररी हेर्न लाग्नु हुँदाखेरिमा एक महिना नारीको शरीर, एक महिना पुरुषको शरीर बन्न लाग्यो। ऋषिहरूले विचार गरे, राजा बस्ने सिंहासनमा रानी बसेको राम्रो हुने भएन भनेर अनेक प्रकारका तर्क कुतर्कहरू झिक्न लागे। राजा सुद्युम्नले विचार गर्नुभयो, धिक्कार रहेछ, भगवती परम्बा माताको श्राप पक्कै मलाई लाग्यो, जसका कारणले गरिकन आज यो दुई आए। हे राजन, यस्तै हुन्छ, आफूले कर्म गर्दै जाँदाखेरि त्रुटि गरियो भने यो कर्मको फल हो भनिकन सबै ऋषिश्वरहरूले आशीर्वाद दिँदै सुद्युम्न राजालाई आशीर्वाद दिँदै दिँदै राज सिंहासनबाट सुद्युम्न महाराज उत्रन लाग्नुभयो। बद्रिकाश्रमतिरको यात्रा गर्छु भन्न लाग्नुभयो। ऋषिहरूले आशीर्वाद दिए, यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञद्वारा अभिषेक गर्दै गर्दै अभिषेक लिँदै लिँदै सुद्युम्न महाराजले राज सिंहासनलाई परित्याग गरेर बद्रिकाश्रमतिरको यात्रा प्रारम्भ गर्नुभयो। भक्तवत्सल भगवानको।
वंशी बोल्छ मधुरो ध्वनि, कृष्णजीको वंशी बोल्छ मधुरो ध्वनि, मोहनीको जादु जस्तै बजाउँछन् हरि, मोहनीको जादु जस्तै बजाउँछन् हरि, मोहनीको जादु जस्तै बजाउँछन् हरि। तितेर नयाँ, तितेर नयाँ, मुहार हँसिलो, मुहार हँसिलो, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी, आउ सखी जाउँ वृन्दावनमा सुनौ बाँसुरी।
नानी थिइन्, गएर यसो हेरिछन्, हेर्दाखेरि धप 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 बत्ती बलिरहेको छ। यसै पनि चञ्चले स्वभाव के चाहिँ रहेछ भनेर यसो नेउरी छन् र दुईटा हातले एउटा तृण उठाइन्, सिन्को उठाएछन्। त्यो के को सिन्को थियो अरे त भन्दाखेरि रानी सिन्को जान्नुहुन्छ हजुरहरू? रानी सिन्को नानीहरूको नाक कान छेड्दाखेरि त्यो घाउ नपाकोस् भन्नका निमित्तमा रानी सिन्को गुठी घोटेर लगाउनाले गरिकन घाउ कहिल्यै पाक्दैन। यही रहेछ। यही टिपिछन् र अनि यसो त्यो ज्योति बत्ती बलिरहेको ठाउँमा घोच्न लागेकी त झ्याप्पै निभेछन् दुइटै बत्ती। फर्केर आइन्। पिता शर्याति आइपुग्नुभयो। बाबा बाबा अगाडि सुन्दाखेरिमा त प्रणाम गर्नुभयो। ध्यान होस् त, यस्तो गर्नुपर्छ। ऋषि च्यवनले भन्न लाग्यो, जलोधर नाम गरेको रोग लाग्न लाग्यो भक्तवत्सल भगवानको। मलमूत्रादि सबै डरले अज्ञानमयी सुकन्याले यो त्रुटि त गरिन् तर क्षमा पनि दिनु। आफूले गर्नुभयो, गुरुदेव हजुरलाई मैले त त्यही भएका ती बुढा साधुहरूलाई
ए।
30 वर्ष बित्दाखेरि माता सुकन्या कन्या अवस्थामा रही।
ल ल, बसौँ।
31 वर्ष 35 वर्ष चिन्तामा परेकी थिइन् सुकुमाला सुकन्या।
पुरी कतिवटा हाल्नु?
विचार गर्ने सुकन्या एक दिन त राजा शर्यातिले विचार गरेछन्, होइन छोरी ज्वाइँलाई निमन्त्रणा गर्नु पर्यो भनेर जान तौर तयारी गर्दै थिए। यता च्यवन ऋषि बुढा बढाएर गइरहेछन् कुचो हातमा लिएर। बाबाको आगमन हुने बित्तिकै दण्डवत गरिन्, प्रणाम गरिन्, जसलाई अश्विनी कुमार भनेर भनिन्छ। राजा शर्यातिले विचार गर्नुभयो, छोरी तिमीले मती बिगारी छैन, सत्य कुरो बोल्दैछु हजुरका ज्वाइँ रूपमा वर्णन गर्नुभयो राजा शर्यातिले। र छोरी ज्वाइँलाई निमन्त्रणा गरेकै समयदेखि छोरीका छोराछोरीहरू भान्जा भान्जीहरूलाई कुलका देवता, झोलीका देवता भनेर यसरी प्रचलन भनिकन ब्रह्माजीबाट ठाउँ जानुभयो। ब्रह्माजीले भन्नुभयो भगवान बलरामजीलाई दिनुपर्दछ भनिकन द्वारकामा लिएर गए। राजा रेवतले आफ्नी छोरी रेवती र भगवान श्रीकृष्णका सन्तानहरू 16,108वटी कन्याहरू मध्येबाट
गोकुलको गली गली गाई चराउनेलाई, गोकुलको गली गली गाई चराउनेलाई, 1600 गोपिनीलाई रुवाउनेलाई, 1600 गोपिनीलाई रुवाउनेलाई, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, किन प्रभु आउनु भएन हो, किन प्रभु आउनु भएन। निष्ठुरी मनका श्याम। राधालाई कृष्णसँग माया लाउन वासुदेवका छोरा तिमी बलरामका भाइ, वासुदेवका छोरा तिमी बलरामका भाइ, 7 वर्ष उमेरमा चराउने गाई, 7 वर्ष उमेरमा चराउने गाई, निष्ठुरी हो किन प्रभु आउनु भएन, निष्ठुरी मनका श्याम मुरली बजाउनु भएन, दर्शनको आश लाग्यो किन प्रभु आउनु भएन हो, किन प्रभु आउनु भएन हो, किन प्रभु आउनु भएन हो, किन प्रभु आउनु भएन। बोलो कृष्ण कन्हैयालालको।
हाम्री नातिनी, हाम्री चेली, यी हाम्री देवी, हाम्री दुर्गा हुने नि भनिन्छ। जुन देशमा, जुन घरमा, जुन परिवेशमा, जुन परिवारमा यत्र पूज्यन्ते देवानां नार्याणां च समाश्रितम्, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा, जुन देशमा, जुन परिवेशमा, जुन समाजमा नारीको सम्मान हुन्छ, नारीको पूजा हुन्छ, नारीको मर्यादाको पालना हुन्छ, त्यस ठाउँमा भागवत भगवानले दर्शन दिइरहने गर्नुहुन्छ। आज यही दर्शनको खातिर भागवत भगवानको निमन्त्रणलाई स्वीकार गर्दै गर्दै आएकी हाम्री छोरी, हाम्री चेली, हाम्री नातिनी प्रेरणा ओली, उनी नेपालकै उत्कृष्ट मात्रै नभनौँ, यो प्रेरणा उहाँको नामै सार्थक बनोस्, विश्वकै सार्थक सारे गम प लिटल च्याप जन्य कार्यक्रमको अग्रणी हात पार्न सफल मात्रै नभएर यसलाई जीवनमा उतार्न सफल बन्न सक्ने प्रेरणा भागवत भगवानद्वारा प्राप्त होस्। र यी हाम्री छोरी, हाम्री नातिनी, हाम्री भान्जी, हाम्री देवी, यी प्रेरणा ओली, यिनीले इच्छाएको, यिनीले प्रारम्भ गरिरहेको र सङ्गीतमय स्वर सुललित कलित स्वरमा कहिल्यै पनि घुनपुतली नलागोस्, परमात्माको कृपा बनिरहोस् भन्दै भागवत भगवानको दिव्य आशीर्वादका साथसाथै अब श्रद्धेय पिता श्री अनिन्द्र ओलीज्यूद्वारा यी हाम्री चेली, हाम्री छोरी, हाम्री नातिनीलाई भागवत प्रसाद स्वरूप अगाडि आएर भागवत भगवानजीमा अर्पणा गरिएको जुन माला हो र यी चेलीलाई प्रेरणा ओली यी नानीलाई व्यास मण्डपको अगाडि आइदिनका निमित्तमा हार्दिक वाहन संयुक्त विद्यादानं करोतु मे। करतल तालीले स्वागत जताउनलाई सबैजनाले र हाम्री चेली प्रेरणा ओलीलाई यसै गरिकन भागवत भगवानको प्रेरणा मिलिरहोस्, आयु आरोग्य ऐश्वर्यले परिपूर्ण भरिपूर्ण बन्ने शक्ति र भक्ति मिलिरहोस् भन्दै र अब आउनुहोस् हामी आरतीतिर सरिक हुनेछौँ। ल आरती प्रज्वलन गरौँ। श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरती हरिको मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, बारी सब ठिक भाती हाती, बारी सब ठिक भाती हाती। फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। मनमा प्रभुकै बनाऊ, सबमा प्रभु छन् भाव बनाऊ, शिर झुकाऊ पाउमा हरि कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली घिउमा छोबी बाती, प्रेमको आगोले बाली बाती, प्रेमको आगोले बाली बाती। आरती गरौँ परमेश्वरको, आरती गरौँ परमेश्वरको, कृष्ण कन्हैयाको, चिर हरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कालहरो दुःख दारिद्र्यं भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं श्री भवां भवानी सहितं नमामि। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य चराचरस्य। ईशान विष्णुकमलासन कार्तिकेय वह्नि त्रयार्करजनी सगणेश्वराणां जन्यामाय। गुरु वेद व्यास जी महाराज को सुखदेव भगवान को परीक्षित जी महाराज को यज्ञ वराह भगवान को, गौ माता को गौ माता को धरती माता को सद्गुरुदेव जी महाराज को उपमन्यु गोत्रमा उत्पन्न भएर दिवंगत भएका लक्ष्मी प्रसाद पितृको लक्ष्मी प्रसाद पितृको लक्ष्मी प्रसाद पितृको सप्ताह ज्ञान महायज्ञको आजका आनन्दको जय जय श्री राधे
जय जय हो। जय जय हो। जय जय हो। रक्षा हो। रक्षा हो। जय जय हो। जय जय हो। उद्धार हो। उद्धार हो। उद्धार हो। जय हो। परिपूर्ण। राधे हर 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 महादेव शम्भो।
श्याम हर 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 महादेव शम्भो। पुष्पार्पण।
होइन, त्यो त एउटा नाटक। पहिला पनि नानी मैया दाहालले काठमाडौँ हल्लाएको।
नाटक त सबै नाटक त हो नि।
गगन थापाका ठाउँमा 3500 मतले अगाडि छन् एमालेका वार्डमा। उता देउबा गाउँलाई हराइदिए। एमाले र काङ्ग्रेस जोड्दाखेरि चन्द्रको सडक दुईटा जोड्दा मात्रै।
अब नि सबै वार्डमा उसको आएको छ।
हाम्रा जम्मा 7वटा दिन मध्येमा चौथा दिन बित्न लाग्दैछन् सज्जन। अब हाम्रा सम्पूर्ण दिन भनेका 3 दिन मात्रै बाँकी छन् आजलाई छोडेर। यी 4वटा दिनमा हामीले के कति धन दौलत श्री सम्पत्ति हामीले जोगाड गर्न सक्यौँ र अब बाँकी 3 दिनमा के कति गर्न सक्नेछौँ यो हामीले सोच्ने बेला आयो। तर हामीहरू सोच्न चाहिँ के सोच्दछौँ अरे भने 50 वर्षको उमेर नहुँदासम्म रमाउने, डुल्ने, फिर्ने, कमाउने, मोजमा मस्तीमा रम्ने, जब 50 वर्ष क्रस गरेर ओह्रालो लाग्दछ जीवनको चक्र, अनि धर्म गर्ने, कर्म गर्ने, पुराण सुन्ने, जप गर्ने अनि सोच बनाउन थाल्दछौँ। तर के गर्नु सज्जन, बुढापा भएपछि सम्भव हुँदैन, शरीर निकम्मा हुन थाल्छ, शरीर काम्न थाल्छ, इन्द्रियहरू शिथिल बन्दै जान्छन्। एउटा पुष्पको थुङ्गा टिप्न भनेर हात अगाडि बढाउँदाखेरि त्यो पुष्पका थुङ्गामा हात पुग्दैन। पितृहरूलाई तर्पण दिन भनेर हातमा पिण्ड लिइसकेको अवस्थामा हातले राम्ररी पिण्डदान गर्न सक्दैन। गायत्री जप्न भनेर माला हातमा लिन्छौँ, गोमुखीमा हात लगाउँदछौँ, हातमा माला अडिँदैन, धरतीमा माला खस्न पुग्छ सज्जन। अनि त्यतिखेर के धर्म कर्म होला र? धर्मलाई धारण गर्नका निमित्त 50 वर्षभन्दा अगाडि नै हो। उमेर छँदै बलबर्गत छँदैखेरिमा हामीहरूले सत्कर्म गऱ्यौँ, सद्धर्मलाई धारण गऱ्यौँ भने अवश्य पनि त्यसको फल वृद्धावस्थामा राम्रो लाग्नेछ। यिनै भावहरू उजागर गर्दै गर्दै भागवत भगवानको कथा श्रवण गरिरहेका थियौँ हामीहरूले मध्याह्न पर्यन्त। नवम स्कन्धमा रहनुभएका सूर्यवंशी चन्द्रवंशी राजाहरूको प्रसङ्गमा प्रवेश गर्दै थियौँ, जहाँ शर्याति नाम गरेका राजा हुनुहुन्थ्यो। उनकी छोरी सुकन्या च्यवन नाम गरेका ऋषिलाई विवाह गरेर दिनुभएको थियो। कालान्तरमा अश्विनी कुमारहरू अभ्युदय भएर आए। बुढा निकम्मा अन्धा ऋषि च्यवनलाई यी बालखिल्यहरूले यौवना प्रदान गर्नुभयो, तरुणावस्था प्रदान गर्नुभयो, वृद्धावस्था आफूले लिनुभयो र शर्याति राजालाई मावलका हजुरबुवाका रूपमा वर्णन गर्नुभयो, यज्ञको पूर्णता गराइदिनु भयो भन्ने दिव्य प्रसङ्ग हामीले सुनेर मध्याह्नमा विश्राम गरेका थियौँ। बाबु यो अलिकति कसो कसो मिलाइदिउँ है, स्वरमा अलिकति भारी बनाउँदैछ। श्री भागवत भगवानको सातै द्वीपका राजा हुनुहुन्थ्यो, तर पनि संसारलाई तुच्छ मान्नुहुन्थ्यो। शत्रुघ्न र भरत यी चार भाइ छोराहरू जन्मन गए। प्रभुको आगमनमा प्राकट्योत्सवमा सबै हर्षले गदगद गदगद भए, कोही पनि दुखी थिएनन्। आनन्दानुको अनुभूतिका साथमा दशरथ महाराजले संसारलाई भुलिदिनु भयो, संसार केही होइन रहेछ भन्ने कुराको अनुमोदन गर्न लाग्नुभयो, अनुभव गर्न लाग्नुभयो। माता पिता दाजु भाइ इष्ट मित्र सारा बन्धुवर्गादिहरूले खबर थाहा पाए। मर्यादाको स्थापना गर्नका निमित्त परमपिता परमेश्वर बनेर आज मर्यादाको स्थापना गर्नका निमित्तमा प्रभु अवतरित भएर आउनुभयो भन्ने कुरा ब्रह्मर्षि नारदजीले सबैतिर हल्ला फिजाइदिनु भयो। मानव मात्र होइन, मानवेतर प्राणी यहाँसम्म भनिएको छ, कुकुर बिराला आदिहरू पनि प्रसन्न मुद्रामा आफ्ना आफ्ना स्वर ललित भङ्गितामा रमाउन लागे। दुःख कसैमा थिएन, आनन्दानुको अनुभूतिका साथमा रमाइरहेका थिए, हर्षले गदगद भइरहेका थिए भने उता जनकपुरका राजा जो जनक रहन गएका थिए, जनकजी महाराज पनि हर्षले प्रफुल्लित पुलकित हुँदै हुँदै आफ्नो राज्यमा आरोहित भइरहनु भएको थियो भने यता अयोध्यामा परमपिता परमेश्वर प्रभु रामले अवतार लिएर आउनुभयो। अवतारधारी रामचन्द्र भगवानको राघवेन्द्र भगवानको सत्य सनातन धर्मको धर्म स्थापक भगवान द्वारा प्रफुल्लित हुनेछौँ।
जय जय हो, जय जय हो, जय हो,
आउनुहोस्।
छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे।
जय हो।
छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे। है छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे। छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे। राम जी को चुनर पहनाएंगे, राम जी को बिठाएंगे। छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे। छोटा सा मंदिर बनाएंगे, राम जी को बिठाएंगे। जय हो।
जनकपुरका राजा जनक जो हुनुहुन्थ्यो, उनका वंशकुललाई पवित्र बनाउनका निमित्तमा जगज्जननी माता लक्ष्मीले राजाकी छोरीका रूपमा सीता नामले प्रख्यात भएर जन्म लिएर आइसक्नु भएको थियो। कन्या हुर्काँदै गइन्, बढ्दै गइन्। राजा जनकले विचार गरे, छोरीको विवाहको समय आयो, तर कसलाई दिने? राजा जनकले विचार गर्नु पर्यो, सम्पन्न हुनु पर्यो, विद्वान हुनु पर्यो, ज्ञानी हुनु पर्यो, बलवान पनि हुनु पर्यो। पाँच प्रकारका ब भएको व्यक्तिलाई मात्रै म मेरी छोरी दिन्छु भनेर होल पिटाउन लागि जानुभएछ। ती के के हुँदा रहेछन् पाँच प्रकारका ब, याद छ हजुरहरूलाई? पहिलो कुरो वाणी, दोस्रो कुरो व्यवहार, तेस्रो ब भनेको वस्त्र, चौथो ब भनेको व्यवहार वृत्ति, पाँचौँ ब भनेको 32 प्रकारको लक्षण। यी कुराले युक्त भएको जो धीर पुरुष, वीर पुरुष हुनेछ यो संसारमा कोही छ भने त्यस्ता व्यक्तिलाई मात्रै मेरी छोरी दिनेछु भनेर यहाँ जनकजी महाराजले सबैलाई खबर पठाउन लाग्नुभयो। मूलद्वारमा शिवधनुष राख्नुभएको थियो र भन्नुभयो, जसले शिवधनुष तोड्ला त्यसलाई मात्रै मेरी छोरी म प्रदान गर्नेछु। सबै राजा रजौटाहरूले विचार गरे, हामी जानुपर्छ, एउटा सामान्य शिवधनुष हो जसलाई तोडेर हामी सीतामयी कन्यालाई ग्रहण गर्नेछौँ भनेर सबैले विचार गरे। हिरण्याक्ष, हिरण्यकशिपु जस्ता राजाहरू सबै उपस्थित भए। हेर्दाखेरि विशाल छ, विशाल कायधारी छ शिवधनुष। सबै पुगे, यज्ञको दर्शन गरे। यता गुरु विश्वामित्र र वशिष्ठ आउनुभएछ अयोध्यामा र आएर भन्न लाग्नुभयो दशरथजी महाराजलाई, हे राजन, राजा जनकका महलमा यज्ञ हुँदैछ। त्यो यज्ञ पनि कस्तो भने छोरी कन्या दान गर्ने यज्ञ हुँदैछ, तर शिवधनुष राखेका छन् राजा जनकले। जसले त्यो धनुष तोड्ला त्यसलाई मात्रै मेरी छोरी प्रदान गर्नेछु भनेर उनले सङ्कल्प गरेका छन्। के गर्ने अब? प्रभुलाई साथमा लिएर जाँदाखेरि कहीँ उपाय हुन्थ्यो कि भन्ने लागेछ र बताउनुभयो। दशरथजीले विचार गर्नुभयो, जान त जाने, तर अब निम्तो पनि छैन, निम्तो नभएको ठाउँमा कसरी जाने, फेरि बालक सानै छन्। गुरु विश्वामित्र पुष्प टिप्न भनेर सीता माता पुष्पवाटिकामा जानुभएको रहेछ। उताबाट राघवेन्द्र भगवान गुरु विश्वामित्र, गुरु वशिष्ठ, पिता भाइहरूका साथमा टुकुर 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 सुन्दर सुललित शरीरलाई धारण गरेर आउँदै हुनुहुन्थ्यो। जसरी पुष्पवाटिकामा जानुभयो माता सीता लक्ष्मी स्वरूपा गएर पुष्प टिप्न भनेर फुलका थोगामा ठ्याक्कै हात पुर्याउनु भएछ, तर त्यो थोगोलाई चुन्न सक्नु भएन। परबाट आउँदै गरेको परमात्माको आगमनलाई देख्नुभएछ माता सीताले। हेरेको हेरै हुनुभयो, मुहार एकतिर छ, हात पुष्पका थोगामा अर्कातिर छ। त्यो पुष्पका थोगालाई छोडेर हातले छोड्न मान्दै मानेन, हातमा पुष्पको थोगो पनि आएन। भगवानको आगमन भयो, फुलबारीका नजिकमा आइपुग्नुभयो। यसो भगवानले हेर्नुभयो, होइन यी अप्सरा चाहिँ को रहेछन् भनेर यसो विचार गर्नुभएछ। भगवान राघवेन्द्र अप्सरा को रहेछन् भन्नुहुन्छ, उता जनकनन्दिनी सीता माता होइन यो गन्धर्व जस्तो यति सुन्दर बालक को चाहिँ रहेछ भनेर हात चाहिँ फुलका थुङ्गामा पुगेको छ र अनुहार मन चाहिँ रामचन्द्र प्रभुमा पुगेको छ, दृष्टि त्यतै लाग्यो। फुलका थुङ्गाबाट हात तान्दा आउँदैन। भगवान रामचन्द्रका दृष्टि अन्यत्र मोडिँदैनन्। यत्तिकैमा गुरु विश्वामित्रले भन्नुभयो, सफल हुन सकेनन्। भाइ लक्ष्मणले भने, दाजु हजुर अगाडि बढ्नुहोस् न हो। राघवेन्द्र भगवानले भन्नुभयो, भाइ एकछिन पर्ख। लक्ष्मणजीले भन्नुभयो, म त पर्खिन सक्दिनँ, किन सीता मातालाई प्राप्त गर्ने इच्छा हजुरले गर्नुभएको छ भने हजुर अगाडि बढ्नुहोस्, अन्यथा मलाई आज्ञा दिनुहोस्।
साह्रै ढिपी गर्यो भाइ, तिमी जाऊ न त भनेर आज्ञा दिनुभयो। दाजुका आज्ञाका कारणले गरिकन लक्ष्मण अगाडि बढे, गएर परिक्रमा गरे, धनुषको पूजा गरे, 3 पटक फेरा लगाए। उठाउन खोज्दाखेरि अलिअलि हल्लिन चाहिँ हल्लियो है। सानो लक्ष्मण कहाँ त रावणले उठाउँदाखेरि हल्लिन सकेका थिएन, आज यहाँ लक्ष्मणले अलिकति हल्लाइदिनु भयो। गुरु वशिष्ठ आएर भगवानलाई भन्नुभयो, प्रभु हजुरको कृपा नभएसम्म यो धनु धरतीबाट उठ्नेवाला छैन, हजुरले कृपाको वर्षा गरिदिनुहोस् भन्नुभयो। हजुरले त भन्नुभयो, तर पिताले केही भन्नुभएकै छैन, आज्ञा दिनुभएकै छैन। दशरथी महाराजले आज्ञा दिनुभयो परमात्मालाई। भगवान बिस्तार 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 यज्ञशालामा प्रवेश गर्नुभयो, परिक्रमा गर्नुभयो, यज्ञको पूजा गर्नुभयो, धनुषको पूजा गर्नुभयो र गएर बिस्तारै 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 उठाउन प्रयास मात्रै गर्दै हुनुहुन्थ्यो। दुईटै हातका कान्छी औँला धनुषका मुनिपट्टिको भागमा लगाउनु भएर बिस्तारै उठाउन लाग्नुभयो। कसैले विश्वास गर्न सकेका थिएन। उठाएर जब आफ्ना वक्षस्थलका सामु ल्याउनु भयो, कसेर पक्रिनु भयो, बीचमा पक्रेर जब तोड्न लाग्नु भएको थियो, एकाएक तीनटा टुक्रा भएर धरतीमा खस्न लाग्नुभयो। भक्तवत्सल भगवानको राघवेन्द्र भगवानको एउटा शिवधनुषलाई भगवान रामचन्द्रले तीनवटा टुक्रा बनाइदिनु भयो।
जय हो, जय हो।
एउटा टुक्रा धरतीमा खस्न पुग्यो, अर्को टुक्रा आकाश मार्गमा खस्न लाग्यो, अर्को तेस्रो टुक्रा पातालमा गएर खस्यो। पातालको पातालमै रह्यो, आकाशको आकाशमै रह्यो। मर्त्यलोकमा खसेको जो धनुषको टुक्रा रहन गएको थियो, अहिले हाम्रै देश नेपाल धनुषा जिल्लामा धनुषा मन्दिर भनेर अहिले पनि तपाईँ हामी पुग्दाखेरि दर्शन गर्न पाउँदछौँ। मर्यादा पुरुषोत्तम भगवानले शिवधनुष तोड्दाखेरिको एउटा टुक्रो अहिले पनि त्यहाँसम्म पूजित भएर बसेको छ, सुरक्षा घेरा अहिलेसम्म पनि दिएको छ। सबैले आश्चर्यचकित हुन लागे। बडा बडा देहधारी वीर पुरुष धीर पुरुषहरूले उठाउन नसकेको शिवधनुषलाई एउटा सानो बालकले उठाएर तीन टुक्रा बनाएको देखिसके पश्चात जनक राजाले पनि विचार गर्नुभयो, अब मेरी छोरी यिनैलाई वरण गर्नेछु भनिकन सङ्कल्प लिन लाग्नु हुँदाखेरिमा जगत नन्दिनी लक्ष्मी स्वरूपा माता सीताले ती सातवटा थोङ्गा जो फुल लिएर आएकी थिइन् मनरूपी सूत्रमा गाँसिसक्नु भएको थियो। मनरूपी धागो, भावनारूपी फुलका थोङ्गा भक्तिरूपी सियोद्वारा गाँसिसक्नु भएको थियो। हेर्नुहोस् त, धागो भनेको त्यो कपासको होइन, फुल भनेको त्यो फुलबारीमा रोपेको होइन, सियो भनेको त्यो फलामको स्टिलको बनाएको होइन। यी तिनवटा कुराद्वारा तयारी गरेको जुन माला थियो, जसलाई वरमाला भन्छ तपाईँ हाम्रो भाषामा, सजिलो सजिलो भाषामा, राजा जनकले अब यिनै वीर पुरुषलाई मेरी छोरी पाणी ग्रहण गराउँछु भन्नुभयो। पूजाको सामग्री सबै लिएर आउनुभयो। कन्या सीताले हातमा भक्तिरूपी माला ग्रहण गर्नुभयो। भगवान राघवेन्द्र अग्लो हुनुहुँदो रहेछ, माता सीता होची हुनुहुन्थ्यो, शरीर यस्तो थियो। वर्ण गर्न भनेर पीडा ल्याएर राख्नु भएछ जनक महाराजले। पीडामाथि भगवानलाई खडा गराउँदा त अझै अग्लो भयो शरीर। जब वरमाला पहिरार गर्ने समय आयो, पूजनको क्रम सकिसके पश्चात माताका हातमा वरमाला सहेलीहरूले दिन लागे। हात यसो उठाउन लाग्नुभयो, तर के गर्नु, साह्रै अग्लो शरीर छ मर्यादा पुरुषोत्तमको राघवेन्द्रको, सम्भवै भएन। यतिखेर लक्ष्मणजी आउनुभएछ। लक्ष्मणजी आएर दाजुको दर्शन गर्नु पर्यो भनेर पाउमा शिर राखेर ढोक गर्न लाग्नु भएको, लक्ष्मण उठ्दै उठ्दैन। भगवान रामचन्द्रले आफ्नो भाइ लक्ष्मणलाई उठाउन भनेर जब निहुरिनु भयो, त्यही समयमा इसाराका कारणले गरिकन जगतजननी माता सीताले भगवान राघवेन्द्रका गलामा वरमाला पहिरार गरिदिनु भयो। भक्तवत्सल भगवानको विवाहोत्सवमा सबै रम्न लाग्दा भए।
जय हो। सीता अयोध्यामा राम जन्मे, जनकपुरमा सीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता, वाल्मीकिले लेख्नुभयो रामायण गीता।
विष्णुजीले अवतार लिए राम बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुला बनेर, जनकपुरमा राम गए दुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। श्री राधे माला हातमा लिई स्वयंवरै गरी, फुलको माला हातमा लिई स्वयंवरै गरी, लक्ष्मीजीले अवतार, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर। जनकपुरमा राम गए दुला बनेर, जनकपुरमा राम गए दुला बनेर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर, जाउँ जाउँ सखी पर्सिनलाई फुल लिएर।
हुनुहुन्थ्यो, आश्रममा पाल्नुभयो, तर सानी मातालाई सह्य भएन। यो राज्यको राज्याधिकारी हुन योग्य राम होइनन् है, अब मेरा कोखबाट जन्मेको भरतले राज्य प्राप्त गर्नुपर्छ भन्ने यो विमति माता कैकेयीका दिमागमा आयो। आफ्ना स्वामी दशरथका छेउमा गएर भन्नुभयो, हे स्वामी, हजुरका पछि यो राज्य सिंहासनमा बस्ने अधिकार मेरा छोराको हुनेछ, भरतले राज्य पाउनुपर्छ भनेर यसरी आग्रह गर्न लागिन्। अनि के गर्ने त, रामको कर्तव्य के हो त भन्दा माता कैकेयीले घरबाट त्याग गर्न लगाउनु पर्दछ, जङ्गलतिरको यात्रा गराउनु पर्छ स्वामी भनेर जब कैकेयीले तुच्छ वचन बोल्न लागे, मोटोलाई छेदन भेदन गर्ने खालका शब्द माता कैकेयीबाट जब आए, बाबा दशरथले विचार गर्नुभयो, अब पालना त मैले गर्नुपर्ने भयो, भोलि परिवारमा विषमता राख्नुभन्दा बरु आज यही उपाय अवलम्बन गराउनु पर्यो भनिकन मर्यादा पुरुषोत्तम राघवेन्द्रलाई जङ्गलतिरको यात्रा प्रारम्भ गर्नका निमित्तमा प्रेरित गर्नुभयो दशरथजी महाराजले। हेर्नुहोस् त, निमित्त बनाइयो बाबालाई, तर कर्तोत थियो माता कैकेयीको। मोटो छेड्ने गरेका शब्द बोल्नुहुन्थ्यो। अब भगवान राघवेन्द्रले स्वीकार गर्दै गर्दै माता सीता र आफ्नो प्यारो भाइ लक्ष्मणलाई साथमा लिएर जब यात्रा गर्न लाग्नुभयो, यता राज सिंहासनमा भरतजीलाई राख्नका निमित्तमा आग्रह जब गर्नुभयो, आमाको पनि इच्छा यही थियो। भगवानले भन्नुभयो, भाइ अब म यात्रा गर्दैछु है, वनवासतिरको यात्रा म गर्दैछु, मेरै पिताजीको मेरै आमाको आज्ञा हो, माताश्रीको आज्ञा हो भनेर जब भरतजीलाई आग्रह गर्नुभयो, गभरी बलेन्द्र आँसुका धारा खसाउनु हो भरतजीले, हजुरको अनुपस्थितिमा हजुर बस्ने यो आसनमा म बस्न सक्दिनँ भनेर याचना गर्नुभयो भरतजीले। मर्यादा पुरुषोत्तम रामचन्द्र राघवेन्द्रले पाउमा टेक्ने भएका खराउको याचना गर्नुभयो, भरतजीलाई खराउ प्रदान गर्नुभयो प्रभुले। तिनै खराउ लगेर सिंहासनमा राख्ने गर्नुभयो भरतजीले, आफू बस्नु भएन सिंहासनमा। त्यसैले भनिन्छ माता पिता गुरु र दाजु बस्ने आसनमा भाइले, माता पिता बस्ने आसनमा छोराछोरीले, गुरु बस्ने आसनमा चेलोले गएर हठात बस्नु हुँदैन। यो शिक्षा हो गर्न भनेर पाल्नुभयो। पिताका वचनका कारणले गरिकन जङ्गलमा आइयो। 14 वर्षको वनवासका निमित्तमा लुप्त भइकन रावणले आफ्नी जगतजननी माता सीतालाई हरण गरेर लिएर गयो। प्रभुले सुग्रीवसँग मित्रताको गाँठो कस्न लाग्नुभयो। त्यसपछि गएर बालीलाई वध गर्नुभयो। हनुमानजीले प्रभुको दर्शन गर्नुभयो। हनुमानजीद्वारा माता सीता खोज्नका लागि आज्ञा गर्नुभयो। माता सीताको खोजी गर्दै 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 जाने बखत भयो। भगवानले भन्नुभयो, सीता माताले तिमीलाई पनि चिन्नुहुन्न भेट हुँदाखेरि, यो चिन्ह लिएर जानु है भनेर दुईवटा चिन्ह दिएर पठाउनु भयो भगवानले। एउटा त औँठी थियो, अर्को थियो केश बाँध्ने एउटा धातु। यी दुईटा पदार्थ वस्तु दिएर हनुमानजीलाई मर्यादा पुरुषोत्तमले पठाउन लाग्नुभयो। माता सीताको खोजी गर्दै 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 लङ्का प्रवेश गर्नुभयो। गएर यसो रावणको हवेलीमा प्रवेश गर्नुभयो। बीचमा विशाल वनवाटिका रहन गएको थियो। अशोकका वृक्षका टुप्पामा छलाङ मारेर गएर हेर्नुभयो, तल पद्मासन कसेर पुष्पको माला बनाउँदै बनाउँदै माता बस्नुभएको रहेछ। हनुमानजीले मातालाई चिनिहाल्नुभयो। गएर नजिकै गएर प्रणाम माता भन्नुभयो। माताले हेर्नु भएन, शिर झुकाइरहनु भएको थियो। रावणले कहीँ धृष्टता गरेर कसैलाई दूत बनाएर पठाएको त होइन भन्ने लाग्यो मातालाई। हनुमानजीले माथिबाट माताका काखमा औँठी छोडिदिनु भयो। यसो हेर्नुभयो, हेर्दाखेरि माता औँठी लेखिएको रहेछ, राम लेखेको रहेछ। यो औँठी त मेरा पिताजीले मलाई राघवेन्द्रका हातमा राख्दाखेरि मेरा स्वामीका औँलामा लगाइदिनु भएको छ। यो कहाँबाट आयो थियो? विभीषणको। लङ्काको लङ्केशको राज्य सबै जलेर खरानी भयो, तर एउटा कुटिया बच्यो, जुन कुटिया थियो विभीषणको। यो बच्नुको कारण के रहेछ त भन्दाखेरि विभीषणका घरका बाहिरपट्टि पनि, घरका मूलद्वारमा पनि हरेक ठाउँमा राम लेखिएको रहेछ। रावणलाई बडो आश्चर्य लागेछ, सबै जलेर भस्म भयो, लङ्का समाप्त भएर जाँदैछ, तर आज एउटा मेरो भाइ विभीषणको चाहिँ घर जल्दै जलेन, के कारण होला भनेर सोध्न लागेछ आफ्ना भाइलाई। रावणले सोद्धाखेरि विभीषणले भन्नुभयो, दाजुश्री, मेरा इष्टदेव भनेका त प्रभु राम हुनुहुन्छ, रामको नामका कारणले गरिकन मेरो यो कुटिया बचेको छ। ए, मेरो शत्रु रामको आराधना गर्ने त मेरो भाइ भएर। विभीषण भन्नुहुन्छ, दाजु कहाँ त्यति मात्रै हो र, हजुरलाई त मैले पिताका ठाउँमा राखेको छु, अनि भाउजूलाई मैले आमाका ठाउँमा राखेको छु। यहाँ रा म दुईवटा जुन अक्षर छन् नि, रा भनेको रावण, मेरा दाजु हजुर नै हुनुहुन्छ, म भनेको मन्दोदरी मेरी भाउजू। हेर्नुहोस् है, घरका भित्तामा के लेखिएको थियो? राम। राम त लेख्यो, राको अर्थ रावण, दाजु हजुरको चिन्तन, म भनेको माता मन्दोदरी, हजुर दुवैजनाको नाम मैले लेखेका कारणले गरिकन यो मेरो कुटिया बचेको हो भनेर विभीषणले यसरी बताउनुभयो। यता कुम्भकर्ण हठात क्रुद्ध भएर आउँदो भयो हनुमानजीलाई परमा।
ईश्वर नामलाई प्रभुलाई सम्झे पाइन्छ वरदान। श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। लैजाउन। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, को घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
यो वंशका पहिला महान व्यक्ति हुनुभयो गुरु बृहस्पति। गुरु बृहस्पतिकी धर्मपत्नी हुनुहुन्थ्यो तारा। एक दिन त गुरु कुनै शुभ कार्यमा अलमल गरेका बखतमा चन्द्रमा आउनुभएछ गुरुका घरमा र गुरुआमा तारालाई आफ्ना वशमा राख्नुभयो, वशीभूत गराउनुभयो, हरण गरेर लिएर जानुभएछ। यो हरण गर्ने प्रचलन चाहिँ परापूर्वकालदेखि चलेर छ है। जसलाई जसले राम्रो देख्यो, जसले जसलाई मन पर्यायो, टप्पक टिपे हिँडिगयो। भक्तवत्सल भगवानको। अब हेर्नुहोस् त, गुरु बृहस्पति कुनै शुभ कार्यमा अलमल गरेका बखतमा चन्द्रमा आइपुग्नु भएछ। गुरुआमा तारालाई हरण गरेर लिएर जाइजानु। बेलुका जब गुरु बृहस्पति घरमा आउनुभयो, धर्मपत्नी हुनुहुन्न। नारदजीले खबर सुनाउनु भएछ, चन्द्रमाले हरण गरेर लिएर जानुभयो गुरुआमालाई। बडो आश्चर्य। यतिखेर ब्रह्माजी आएर सम्झाउँदै भन्न लाग्नुभयो गुरु बृहस्पतिलाई, क्रुद्ध नहुनुहोस्, किनभने ब्राह्मणले कहिल्यै रिसाउनु हुँदैन, बडो अप्ठ्यारो रहेछ हल्ला नगर्नुलाई। अरूले चाहिँ रिसाउँदा हुने, ब्राह्मणले रिसाउनै नहुने। अध्यायहरू रहन गएका छन्। नवम स्कन्धमा कति थिए अहिले भनेको थिएँ मैले? कति अध्याय? आमाहरूबाट धेरै दक्षिणा पाउने मैले आशा गरेको थिएँ, तर रित्तै हात मैले जानुपर्ने भयो। नवम स्कन्धमा 24 अध्यायहरू थिए, अब दशम स्कन्धमा 90 अध्यायहरू रहन गएका छन्। वसुदेवजी महाराजलाई दुलहा राजाका रूपमा प्रतिष्ठित गराइयो। मङ्गल गानका साथमा ग्रह पूजन गराइयो, दीपक कलश गणेश पूजन गरेर अनि नवदुर्गाहरूलाई वर्ण गरिकन टीका लगाएर दक्षिणा प्रदान गरेर दीपक कलश गणेश अघि लगाइकन पञ्चे बाजाका साथमा वसुदेवजी महाराज नन्दगाउँतिरको यात्रा प्रारम्भ गर्नुहुन्छ सम्पूर्ण राजाहरूका साथमा जय जयकारका साथमा। अब तपाईँ हामी पनि एकैछिन वसुदेवजी महाराजको विवाहमा रमाउँ रमाउँ। हजुरलाई यदि नृत्य प्रस्तुत गर्न इच्छा छ भने गर्न सक्नुहुनेछ। भक्तवत्सल भगवानको सबैजना हर्षले गदगद भइदिनु होला। यो त सानो विवाह हो र। जय हो। सबैजना रमाउनु होला है, नृत्य प्रस्तुत गर्दै गर्दै रमाउनु होला। यो सानो तिनो मात्रै विवाह होइन, यो त भगवान श्रीकृष्ण आउनु हुनुभएको विवाह हो है। जय हो, जय हो।
हरे बोल।
यो चाङ्के चुङ्के खालको विवाह होइन है भक्तजन, भगवान बालमुकुन्द आउनु हुनुभएको यो विवाह हो।
जय हो।
लाग्यो मेरा बहिनीको विवाहको उत्तरार्धको सन्ध्याका समयमा विदाई गर्न म आफै जान्छु भनेर नानीहरूले साह्रै हल्ला गरेको छ। बाफरे बाफ। बीच बाटामा पुग्दाखेरि आकाशवाणी भयो, हे कंस, त जसलाई आफ्ना बहिनी ज्वाइँ भनेर विदाई गर्न भनेर जाँदैछस्, यिनै बहिनीका आठौँ गर्भबाट तँलाई मार्ने भएको शत्रुले जन्म लिएर आउनेछ भनेर आकाशवाणी भयो। त्यतिखेर उसका दिमागमा चट्याङ र चटोङ गड्याङको आवाज आएको अनुभूति हुन लाग्यो, वायु बग्न लाग्यो। यसै समयमा स्यालहरूको आवाज उसले सुन्न लाग्यो, कुकुरहरूको आवाज सुन्न लाग्यो, बिरालाहरू कराएको जस्तो उसले आवाज गर्न लाग्दो भयो, कोइलीहरू कराएको जस्तो आवाज उसलाई हुन लाग्यो र विचार गर्यो, पक्कै पनि आकाशवाणी झुटो हुँदैन, म यो बहिनीलाई नै समाप्त किन नगरौँ भनिकन कंसासुरले दाहिने हातमा धारिलो तलवार लियो, गलामलाई छोडेर देब्रे हातले आफ्नी बहिनीको केश पास पक्रेर गाली गलोच गर्दै भन्न लाग्यो, ए बहिनी, त त मलाई मार्ने भएको शत्रुलाई जन्म दिनेवाली रहेछस्। मेरो शत्रुलाई जन्म तैँबाट हुने रहेछ भने अब शत्रुको मूल जरो समाप्त आज म गर्छु भनेर मार्न भनेर कुचेष्टा जब कंसासुरले गर्न लाग्यो, बहिनी देवकीले केही भन्न सक्नु भएन, शिर झुकाएको झुकाइ हुनुभयो। भर्खरै मात्रै माता पिता दाजु दिदीहरूबाट भाइ बहिनीहरू विदा भएर जाँदै गरेकी कन्या, आमाका काखमा बसेकी, बाबाका काखमा रमाएकी, आमाले बनाएको मिठो भोजन खाएर बसेकी छोरी बहिनी आज एक्लिएर पराईलाई आफ्नो बनाएर जाँदै गर्दाखेरि आफ्नै दाजुबाट यस्ता दुष्कृत वचनहरू सुन्नु पर्दाखेरि कन्या रुक्मिणीलाई कस्तो भयो होला।
आखिर चिनेको कसैलाई छैन, जानेको कसैलाई छैन। वसुदेवजीको पनि आनी बानी बेहोरा कस्तो छ, अर्काको छोरो भन्ने बित्तिकै वसुदेवजीले गोदमा बालकलाई लिएर मैले त वचन दिएको छु भनेर कंसासुरलाई बुझाउन भनेर गए। कंसले भने, वसुदेव मलाई त यो पहिलो गर्भसँग डर छैन, आठौँ गर्भसँग मात्रै मलाई डर छ, यो बालक फर्काएर लिएर जाऊ भन्नु। फर्काएर वसुदेवजीले लिएर आउँदै हुनुहुन्थ्यो। नारदजी आउनुभयो कंसलाई भेट्न भनेर। सधैँ त नारदजी आउँदाखेरि वीणा लिएर आउनुहुन्थ्यो, वीणा बजाउँदै आउनुहुन्थ्यो। यो दिन चाहिँ आउँदा एउटा कमलको फुल लिएर आउनुभएछ। सधैँ आउँदा के ल्याउनुहुन्थ्यो? वीणा बोकेर आउनुहुन्थ्यो। आज आउँदाखेरिमा चाहिँ कमलको फुल लिएर आउनुभएछ, जुन फुलमा 8वटा पत्ताहरू हुन्छन्। हे महाराज कंस, तपाईँले त्यो पहिलो भान्जो किन फिर्ता गर्नुभयो? कंसासुरले भने, नारदजी मलाई पहिलो गर्भदेखि डर छँदै छैन, आठौँ गर्भदेखि मात्रै। नारदजीले भन्नुभयो, देवता भनेका छली हुन्छन्, हेर्नुहोस् तपाईँ आठौँ गर्भ भन्दै हुनुहुन्छ नि, नजाने भगवान कसरी आउनुहुन्छ हेर्नुहोस्। मेरो हातमा यो कमलको फुल छ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा पत्ता छन् यहाँ। यी आठवटा पत्ता मध्येमा तपाईँ कताबाट गर्नुहुन्छ? ल मेरो बुढी औँठापट्टिबाट गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8 हुन्छ यहाँ आइपुग्दा। जहाँबाट 1 भनेर गर्नुभएको थियो, एकभन्दा अगाडि अब आठौँ आउँछ। अब यो 8लाई 1 मानेर गर्नुभयो भने 1, 2, 3, 4, 8 हुन्छ। त्यसो हुनाले पहिलो गर्भ घुमेर कहीँ आठौँमा आउन पनि सक्दछ, आठौँ गर्भ घुमेर पहिलो पनि बन्न सक्दछ। बालक नछोड्नु भनेर नारदजीले यसरी बताउनु। किन यो ज्ञान नदिने हो कंसासुरलाई भने कंस मर्दै मर्दैन, अधर्मलाई बढाउँदै जान्छ। कंसलाई अनुमर्दन गराउनु थियो नारदजी यति भनेर बाट लाग्नुभयो। कंसले सबै बालक झिकाउँदै मार्दै झिकाउँदै मार्दै 6वटा बालकलाई समाप्त गरिदियो। सातौँ गर्भ जब आयो माता देवकीका गर्भमा, भगवानले योग मायासँग प्रार्थना गर्दै भन्नुभयो, हे भगवती, हे जननी, हे देवी, मलाई लगेर गोकुलमा रहने भएकी रोहिणी नाम गरेकी माता हुनुहुन्छ, अनि माताका गर्भमा लगेर प्रतिस्थापित गरिदिनुहोस् है भन्नुभयो। योग शक्तिका माध्यमद्वारा देवकी माताका सातौँ गर्भलाई लिएर गएर रोहिणी माताका गर्भमा राखिदिनु भयो योग शक्तिले। यो कंसासुरलाई थाहा पत्तै भए। बाहिर द्वारपालहरू बसेका थिए, निद्रामा प्रवेश गरिरहेका थिए। पालो आयो आठौँ गर्भको पालो। भाद्र महिना कृष्ण पक्ष अष्टमीको रात बुधबार रोहिणी नक्षत्र जब सुरुवात भयो, श्रावण महिना भाद्र महिना रहन गएको थियो। सेम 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 पानी परिरहेको अन्धकार, कृष्ण पक्षको अष्टमी तिथि, बाहिर कहीँ केही देखिँदैन थियो। छट्टा त राम्रो थियो तर केही देखिँदैन, अन्धकार थियो। परमपिता परमेश्वरले विचार गर्नुभयो, मैले माता पितालाई सुख समृद्धि प्रदान गर्नु छ भन्ने उद्देश्यले गरिकन कारागारमै परमात्माले अवतार धारण गर्नुभयो। भक्तवत्सल भगवानको
जय हो।
गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु मुनिश्रयः। वसुदेवजीका घरमा कारागारमा चारवटा अवस्थामा भगवान अवतरित हुनुभयो। चारवटा रूप थिए अरे। कुन कुन? पहिलो त साक्षात, दोस्रो भनेको भगवान, तेस्रो भनेको पुरुष, चौथो भनेको पर। प्रकृति र पुरुषदेखि पर भनेको अलग हुनुहुन्छ। पहिलो स्वरूप साक्षात, दोस्रो स्वरूप भगवान, तेस्रो स्वरूप पुरुष, चौथो भनेको प्रकृति र पुरुषदेखि अलग। यस्तो दिव्य तेजलाई धारण गरेर शङ्ख चक्र गदा पद्म धारण गरेर परमपिता परमेश्वर अवतरित भएर आउनुभयो। मध्यरात्रिको समय थियो, वसुदेवजी पनि निद्रामा हुनुहुन्थ्यो। पाले पहरेदारहरू कंसासुरलाई निद्राले जकड्न लागेको बखत थियो। भगवानले भन्नुभयो माता, तर माताको निद्रा खुलेन। मैले आमाका कोखबाट जन्म लिँदाखेरिमा आमालाई दुःख हुन्छ, प्रसव वेदनाको पीडा नहोस् भन्नका निमित्तमा आमालाई निद्रामा प्रवेश गराउनु भएर भगवान अवतरित भएर आउनुभयो। सबै दैविक शक्तिहरूले हर्षले गदगद गदगद हुँदै हुँदै मानसिक स्तवन गर्न लागे।
स्तुति गर्न लागे, मनन गर्न लागे। जय राम रमा रमणं समनं, जय राम रमा रमणं समनं, भवतापभयाकुल पाहि जना, भवतापभयाकुल पाहि जना। दश शीश महेश रमेश विभो, शरणागतमागत पाहि प्रभो, शरणागतमागत पाहि प्रभो। जयका थिए। वसुदेवजी महाराजको निद्रा खुलाइदिनु भयो परमपिता परमेश्वरले। वसुदेवजी आउनुभयो, आएर यसो हेर्नुभयो, हेर्नुहुँदाखेरिमा त शङ्ख चक्र गदा पद्म धारण गरेर परमपिता परमेश्वर माता देवकीका गोदका नजदिकमा बस्नुभएको छ। माता देवकी निद्रामै हुनुहुन्छ। माता देवकीको निद्रा जब खुल्न पुग्यो, माताले यसो हेर्नुभयो, हेर्नुहुँदाखेरिमा त चार बाहुले युक्त भएका शङ्ख चक्र गदा पद्म धारण गरेर परमात्मा अवतरित भइरहनु भएको छ। माता देवकीले भन्नुभयो, भगवान मैले त हजुरलाई मानव देहधारी बालकका रूपमा हेर्ने इच्छा गरेकी थिएँ, हजुर त शङ्ख चक्र धारण गरेर चार बाहुले युक्त भएर दर्शन दिँदै हुनुभएर पिताश्रीलाई भन्नुभयो, पिताश्री म यहाँ धेरै राज गर्दिनँ, मामा कंसले थाहा पाए भने हजुरको र मेरो दुर्गति हुनेछ, मलाई गोकुलमा लगेर राखिदिनुहोस्। मैया यशोदाले तयारी गरेको माखन मिश्री मलाई खान रहर लागेको छ भन्नुभयो। वसुदेवजी महाराजले बालमुकुन्द भगवानलाई सानो सिंहासनमा विराजमान गराउनु भयो। भक्तवत्सल भगवानको केश पास रहन गएका थिए, सेतै फुलेका थिए।
जय।
सिंहासन राम्रो ल्याउनु भयो, स्वर्णमय सिंहासन ल्याउनु भयो र भगवान बालमुकुन्दलाई विराजमान गराउनु भयो। बिस्तारै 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 उठाएर शिरमा राख्न पुग्नुभयो वसुदेवजीले। मूलद्वारतिर लाग्नुभयो, मूलद्वारको ढक्कनी खुल्न लाग्यो। पाले पहरेदारहरू सबै घरराटा छोड्दै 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 सुतिरहेका थिए, निधाइरहेका थिए, कसैलाई पत्तै भएन। कृष्णको कतिखेर जन्म, बालकको कतिखेर जन्म भयो, कतिखेर गर्भ सरेर गयो, यो कसैलाई पत्तै भएन। द्वार खुल्यो, वसुदेवजी महाराजले बालकलाई शिरमा धारण गरेर लिएर जान लाग्नुभयो। सबै निद्रामा परेका थिए, कसैलाई पत्तै भएन। यमुना मैयामा पुग्नुभयो। यमुना मैया बढ्दै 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 ज्वार भाटा छोड्दै आइन्। वसुदेवजी महाराज यमुना मैयामा प्रवेश जब गर्नुहुन्छ, बढ्दै आइन्, आफ्नो शक्तिलाई प्रवाह गर्दै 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 कटी प्रदेश पर्यन्त, नाभि पर्यन्त यमुना मैया आइन्। वसुदेवजी महाराज त्राही त्राही हुनुभयो, मलाई अब यमुनाले बगाएर लान्छिन् होला, मलाई त लगे केही आपत्ति भएन, तर मेरो बालकको के गति होला भनेर त्राही त्राही हुँदै हुँदै जगार तर्दै हुनुहुन्थ्यो। जब काँध पर्यन्त, कोम पर्यन्त यमुना मैयाको शक्ति बढ्दै गयो, भगवान बालमुकुन्दले पक्कै पनि यमुना मैयाले मेरो दर्शन गर्न चाहेकी छिन्। सिंहासनबाट बिस्तारै बिस्तारै दुईटा चरण उठाउनु भएर पिता वसुदेवजीका काँधमा राख्न पुग्नुभयो। यमुना मैया बढेर आउनुभयो। भगवान बालमुकुन्दका श्री चरणलाई आफ्ना शिरले स्पर्श गर्नुभयो, नमन गर्नुभयो, दण्ड प्रणाम गर्नुभयो। बिस्तारै बिस्तारै उँधोकी यमुना उँधै बग्न लागिन्, उँभोकी यमुना उँभै रोकिन लागिन्, बीचमा बाटो खाली गर्ने। भगवान श्रीकृष्णका चरणको दर्शन गर्ने बित्तिकै यमुना मैयाले बाटो खुल्ला गरिदिनु भयो। वसुदेवले बालमुकुन्द भगवानलाई गोकुल लिएर जानुभयो। मध्यरात्रिको समय रहन गएको थियो। नन्द बाबा निद्रामा उपासना गरिएकी शक्ति छिन्, जसलाई योग माया भनेर भनिएको छ। उनै योग मायालाई लिएर जानु, आमा देवकीका काखमा राखिदिनु, सान्त्वना दिलाउनु पिता भनेर भगवान बालमुकुन्दले पिता स्वीकारोक्ति ग्रहण गर्नुभयो। भगवान बालमुकुन्दले योग माया कन्यालाई भन्नुभयो, हे देवी, म तिमीलाई शक्तिका रूपमा वर्ण गर्दछु, या देवी शक्ति रूपेण भनेर यसरी मानसिक रूपमा पूजन गर्नुभयो। बालमुकुन्द प्रभुले योग मायालाई साथमा त्यही सिंहासनमा उठाएर राख्नुभयो वसुदेवजी महाराजले। र रात्रिकै समयमा बिस्तारै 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 यमुना मैयाको दर्शन गराउँदै गराउँदै मथुराको जेलमा प्रवेश गर्नुभयो वसुदेवजी।
लगेर माता देवकीका काखमा राखिदिनु भयो। योगमाया कन्या रुन लाग्नुभयो। त्यतिखेर बल्ल माता यशोदा माता देवकीको निद्रा खुल्यो। यसो हेर्नुभयो, हेर्नु हुँदाखेरिमा त कन्या पो छन्, आफ्नो नजदिकै खेलिरहेकी छिन्, रोइरहेकी छिन्। आवाज जब गर्न लाग्नुभयो, कंसासुरका पाले पहरेदारहरूको निद्रा खुल्न लाग्यो। सबै तडक बडक गर्न लागे। द्वार जस्ताको तस्तै, जसरी बन्द गरेका थिए त्यस्तै थिए, खुलेको अनुभव नै भएन। कंसासुरले पनि थाहा पायो, बिजुली चम्केको जस्तो अनुभव गर्न लाग्यो कंसासुर। आएर यसो हेर्दाखेरिमा आफ्नै बहिनीका काखमा एउटी कन्या खेलिरहेकी छ। कंसले भन्यो, मेरी बहिनी, मलाई मार्ने शत्रु भनेको पक्कै यही हो। नारदजीले भन्नुभएको थियो, देवता छली हुन्छन्, पुरुष जातिकै रूपमा अवतार नलिएर नारी बनेर पनि आउन सक्दछ, आठौँ गर्भ पहिलो बनेर पनि आउन सक्दछ भन्ने मैले सुनेको हुनाले गरिकन अब यो कन्यालाई पनि म बाँकी राख्ने छैन भनिकन जब खिच्न लाग्यो कंसासुरले, माता देवकीले भन्नुभयो, दाजु प्रणाम। कुरो बुझ्ने उपाय नै उसमा लागेन। कंसासुरले विचार गर्यो, यो मलाई अर्ती उपदेश गरिरहनु तैँले पर्या छैन देवकी। जबरजस्ती गरिकन योग माया कन्याका दाहिनेपट्टिका गोडाका बुढी औँठामा कसेर पक्रेर खिच्न लाग्यो। माता देवकीले डाको छोडेर रुन लाग्नुभयो, दाजु एउटा सन्तान पनि मेरा काखमा रहन दिनु भएन नि हजुरले, पक्कै पनि मेरो दाजु हुनुहुन्न कि क्या हो भन्ने मलाई अनुभव भयो भनेर माता देवकीले भन्नुभयो। गाली गर्दो छँदो कंसासुरले योग मायालाई पक्रेर मूलद्वारदेखि जब बाहिर निस्क्यो, विशाल एउटा चप्ल्याटी पत्थर ढुङ्गो थियो, यसैमा पछार्नु पर्यो भनेर हातमा उठाएर जब पछार्न कुचेष्टा मात्रै गर्दै थियो, जसरी कोही वृद्ध वृद्ध पुरुषहरूले नारी माताहरूले लौरो घुमाउँदै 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 हिँड्नुहुन्छ, त्यस्तै प्रकारले गरिकन घुमाउँदै जाँदै थियो। कंसासुरका हातबाट खुस्किँदै हाम्रै नेपालको पूर्वीय जिल्ला ताप्लेजुङ मेची अञ्चल पञ्चकालिका पाथिभरा भगवतीका दिव्य नामले प्रख्यात भइकन अहिलेसम्म पनि योग माया पञ्चकालिका भगवती पाथिभराका दिव्य नामले प्रख्यात भएर विराजमान हुनुहुन्छ। भन्नुहोला पञ्चकालिका पाथिभरा भगवती माताको
जय हो।
उनै योग माया आएर पाथिभराका रूपमा प्रतिष्ठित भएर विराजमान हुनुभएको छ। आमाका शरणमा गएर जसले जे माग्यो त्यही वस्तु प्राप्त गर्न सक्दछ, यसमा दुविधा छैन, दुई मत छैन। अर्जुनधारा नगरपालिका कालीस्थानमा कालिका पीठ नामले प्रख्यात भइकन दोस्रो चरण जगतजननी परम्बा माता पाथिभराको दोस्रो चरण त्यहाँ रहन गएको छ। यो देवी भागवतले पनि पुष्टि गरेको यो प्रमाण भागवतमा पनि आयो। भन्नुहोला भागवत भगवानको।
जय हो।
श्रद्धेय गुरुजी जहाँ हुनुहुन्छ वसुदेवजीलाई बालमुकुन्द भगवानलाई यात्रा सुरुवात गराउनुहोला। श्री भागवत भगवानको, वसुदेव मैयाको नन्द बाबाका महलमा भगवान बालमुकुन्दलाई सबैले दर्शन गरेर गदगद हुन लाग्दा भए वसुदेवजी महाराजले पनि मथुराबाट गोकुलतिर जाँदाखेरिको कल्पना गरिरहनु भएको थियो।
जय हो।
भगवान बालमुकुन्दलाई मैले शिरमा राखेर गोकुल पुर्याउनुभन्दा अगाडि यमुना मैयाको दर्शन गराउँदै गराउँदै स्नान गराउँदै गराउँदै म लिएर जाँदै थिएँ भनेर कल्पना गर्न लाग्नुभयो। कुण्डिनपुरवासी यी सबै ब्रज ब्रजाङ्गनाहरूलाई निमन्त्रणा गर्नुभयो नन्द बाबाले, यशोदा मैयाले। यज्ञ प्रारम्भ भयो। यता यो यज्ञ प्रारम्भ भइरहेको थियो। वसुदेवजीले कल्पना गर्न लाग्नुभयो, कन्हैयालाई मैले, बालमुकुन्दलाई मैले शिरमा धारण गरेँ। यमुना मैयाको बाटो भएर जाँदै गर्दाखेरिमा देवकी माताका आँखाबाट बरबर आँसुका थोप्पा खस्दै गरेको मैले कल्पना गरेँ भनेर यस्ता दुर्दशाका कल्पना गर्दै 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 वसुदेवजी महाराज अघि त बालमुकुन्दलाई लिएर गोकुल पुगिसक्नु भएको थियो। देवकी माता महाराजले बालमुकुन्द भगवानलाई कसरी लिएर गोकुल यात्रा गर्दै हुनुहुँदो रहेछ र नन्द बाबाका उत्सवमा रम्दै हुनुहुँदो।
जय हो।
वसुदेवजी महाराजको सबैले स्वस्ति वाचन गर्न लाग्दा भए कुर्सी एउटा अगाडि ल्याएर राख्ने, वसुदेवजी महाराजलाई पूर्व उत्तरपट्टि फर्काएर राख्ने, बालमुकुन्द भगवानलाई साथमा लिएर आउँदै हुनुहुन्छ।
जय।
म जे जे सङ्केत गर्दै जानेछु त्यस अनुसार हजुर अगाडि बढ्नुहुनेछ।
बालमुकुन्द भगवानको, वसुदेवजी महाराजको।
जय हो, जय हो,
सबै हर्षले गदगद हुँदा भई भगवानको आगमनमा स्वागत जताउन लागे हर्षले। तपाईँहरू पनि आउनुहोस्। अब स्वागत भजनका माध्यमद्वारा स्वागत गर्नेछौँ बालमुकुन्द भगवानको, भक्तवत्सल भगवानको, बालमुकुन्द भगवानको।
जय हो, जय हो।
आरती पछि मात्रै पूजा हुन्छ।
शरणागतं कृष्ण,
हजुरहरू सबैले पालो पाउनुहुनेछ, एकछिन शान्त भएर बसिदिनु होला आफ्नो आफ्नो आसनमा।
स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं।
भगवानको स्वागत मात्रै हुँदैछ, पूजा गर्ने समय आउँदैछ, पर्खिनु होला 5 मिनट। हजुरहरू जम्ला हात गरेर बसिदिनु होला।
निज धाम के कृष्ण, स्वागतं सुस्वागतं शरणागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं।
पिलानीको बटुको यता गुरुजीलाई दिनु होला, पिलानीको पात्र। हरि ओम स्वस्ति न इन्द्रो वहितां जदायुः। पहिले चन्दनद्वारा ठाकुरजीको पूजा गर्ने। चन्दनं वर्धते आयु पवित्रं पापनाशनम् आपदं हरते नित्यं लक्ष्मी तिष्ठति सर्वदा। अक्षताद्वारा पूजा गर्ने। हजुरले हडबड नगर्नु होला। एकजना भक्तजनले भगवानलाई भोग लगाउने, मक्खन मिश्रीको भोग लगाउनु होला गुरुजीका हातमा दिने अगाडि। हरि ओम नाभ्या आसीदन्तरिक्षगो शीर्ष्णोर्द्योः समवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्र तथा लोकान् कल्पयन् त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाणस्य मुखो भूत्वा प्रसीद। पनि अर्पण गर्नुहोला भगवानलाई। हिरण्यगर्भगर्भस्थं हेमबीजमिव। भगवानलाई पहिले आरती तत्पश्चात अनि हामी सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में बैजंती माला, बजावे मुरली मधुर वाला। श्रवण में कुंडल छलकाला, नंद के आनंद नंद लाला। गगन सम अंग कांति काली, राधिका चमक रही याली। लतन में फले बनमाली, भ्रमण सी अलक कस्तूरी तिलक, चंद्र सी झलक ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
जय हो श्री राधे।
कनकमय मोर मुकुट बिलसे, देवता दर्शन को तरसे। गगन सो सुमन राशि बरसे, बजे मुरचंग मधुर मृदंग, ग्वालिनी संग अतुल रति गोप कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी धर कृष्ण मुरारी की।
जय हो,
श्री गिरिधर कृष्ण मुरारी की, चरण छवि श्री बनवारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की।
जय हो, श्री राधे। अब यहाँदेखि पछाडिको प्रसङ्गमा नन्द बाबाको महलमा उत्सव मनाउनका निमित्तमा सबैजना जागरुक बन्नुहुनेछ। मिठाई माखन सबैजनाले प्राप्त गर्नुहुनेछ। सद्गुरुदेवजी यहीँ हुनुहुन्छ गुरुजीका करबावलीद्वारा र भजनका माध्यमद्वारा नन्द घर आनन्द भयो। यी अनन्त अनन्त भजनका माध्यमद्वारा हजुर नृत्य प्रस्तुत गर्दै गर्दै उत्सवमा रमाउनुहुनेछ। बालमुकुन्द भगवानको रोग पनि निदान हुन्छ, निको हुन्छ।
जय हो।
मैया दिए पालकी,
आनन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
आनन्द घर आनन्द भयो,
जय कन्हैया लाल की, जय हो,
भयो जय
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो। नाचो सबै गाउँ सबै, नाचो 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 सबै गाउँ सबै, कृष्ण आएछ। नाचो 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 सबै गाउँ सबै, नाचो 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 नाचो।
जय हो,
हरियाली छायो खुसियाली आयो, हरियाली छायो खुसियाली आयो, हरियाली छायो आनन्द भयो,
लाल की,
आनन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
यशोदाको लाल भयो। हामीलाई डाकेर रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर, वृन्दावनको डाकेर रामत खेलौँ हाँसेर, रामत खेलौँ हाँसेर।
जय हो बालमुकुन्द भगवान की।
गोरस बेच्न जान्थे, गोरस बेच्न जान्थे, कृष्णजीले बाटो छेकी माखन चोरी खान्थे, कृष्णजीले बाटो छेकी माखन चोरी। रामत खेलौँ हाँसेर, वृन्दावनको पातमा बाँसुरीको पातमा, वृन्दावनको पातमा बाँसुरीको पातमा, हामीलाई डाकेर, हामीलाई डाकेर, रामत खेलौँ।
श्री राधे।
हो मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
नाच्यो भक्तलाई नाच्यो।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, तेरे लिए, गाना बजाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, हो मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे। मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए, तेरे लिए श्याम तेरे लिए। कान्हाको हो यो अवतार बधाई सारे भक्ताले, कान्हाको हो यो अवतार
भगवानको समादरणीय भक्तवृन्द, हामी आज भगवान श्री कृष्णको जन्मोत्सवमा, नन्दोत्सवमा हामी रमिरहोस् फुलिरहोस् भन्दै आज मसँग त्यस्ता शब्द छैन।
जय।
आज जसरी भगवान श्रीकृष्णले हाम्रो यो घर प्राङ्गणमा अवतार लिएर आउनुभयो ठाकुरजीका रूपमा, जसरी विठ्ठलनाथका रूपमा हामीहरूले पालनामा भगवानलाई शयन गराइरहेका छौँ, सुलाइरहेका छौँ, वसुदेवजीका शिरमा विराजमान भइरहनु भएको छ भगवान बालमुकुन्द। आजका दिनदेखि उपरान्त यदि आजका दिनसम्म मेरो भाइ स्वर्गीय लक्ष्मी प्रसाद जुन आत्माले कहीँ गति मुक्ति पाइरहेको रहेछ भने पनि आजदेखि उपरान्त भगवान श्रीकृष्णको स्वरूप बन्दै बन्दै जसरी प्रभुले दर्शन दिनुभएको छ हामीलाई, आजबाट साक्षात् श्रीकृष्णको स्वरूप बनेर परमपिता परमेश्वरको थानलाई ओगट्दै ओगट्दै यसै गरिकन हामीलाई दर्शन दिन पितृका रूपमा आइरहनुहुनेछ। मेरो भाइ, मेरो प्राण, मुटुको टुक्रो जुन आत्मा हो, आजदेखि परमात्माको स्वरूप बनेर साक्षात्कार गर्दै गर्दै आज हामीलाई दर्शन दिएका छन्। यही दर्शनबाट हामी पनि खुसी हुँदै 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 हर्षका आँसु, हिजोसम्म हामीले विस्मतका आँसु खसाएका थियौँ, तर आजबाट हर्षका आँसुले उनै पितृलाई, ठाकुरजी स्वरूप पितृलाई अभिषेक गर्दै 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 हामी हृदयमा बसाउँदै बसाउँदै आशीर्वाद ग्रहण गर्दै गर्दै पुनः बेलुकाको सन्ध्याकालीन सत्रमा साथसाथै भोलि र पर्सिको भागवतीय ज्ञान सत्रमा हामी समाहित हुनेछौँ भन्दै आजको यो श्रीमद् भागवतीय सप्ताह ज्ञान यज्ञ अन्तर्गत सबैभन्दा पहिले शेषशायी भगवानले चतुर्मुखी ब्रह्मालाई, ब्रह्माजीले नारदजीलाई, नारदजीले वेदव्यासलाई, वेदव्यास यिनै पावन गाथा कथा प्रसङ्ग हाम्रा सुपुत्र, हाम्रा भाइ उपमन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुभएका स्वर्गीय लक्ष्मी प्रसाद पितृको गति मुक्ति सद्गतिको कामना र बालमुकुन्द भगवानका श्री चरणको सेवकको कामना गर्दै गर्दै आजका हाम्रा यी सम्पूर्ण विषयबाट हामी विश्राम लिन जाँदैछौँ। पुनः सन्ध्याकालीन सत्र हामी 7 बजेबाट सुरुवात गर्नेछौँ। पूर्णमादाय पूर्णमेव अवशिष्यते। हुनेवाला छैन भनेर बाहिर निस्केर भाग्न लाग्नुभयो, दौडन लाग्नुभयो ग्वालाहरूका साथमा। मै मजेरीभरि पोखिएको छ, ठेकी गुड्किरहेको छ, मधानी भइसकन मैया मैले उपद्रव गरेको होइन है। यी मधुर मालती नाम गरेका जो बुढा बालेहरू छन्, आज अघि एकचोटि जुठो भइसकेपछि फेरि चल्दैन। अनि तिमीहरूको उपाय छैन। सबैले वरिपरि मैया आज मटिया फुटाउने, नौनी मक्खन चोर्ने पनि त्यही हो, चोरी गर्छस् त। दङ्गा फसाद नगरे इज्जतै रहन्न। चोर्नुपर्छ भने डोरीमा झन्डिएर मृत्युवरण गर्न पाइएन। डोरी भन्नाले त्यो बनाएको डोरी, नहरको डोरी नसम्झे, बाँधिँदै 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 हत्या गर्न पाइयो सकियो भने त्यसैलाई भनिन्छ डोरीमा झन्डिएर मर्ने। त्यो डोरी साक्षात दिव्य हुन्छ। लाग्दछ फेरि पनि दुई अङ्गुल पुग्दैन। सारा दामलाहरू जोड्दाखेरिमा नपुर्न गयो दामोदर। कन्हैयाले लगेर खल गुड्किँदै गुड्किँदै तेर्सो परेर जान लाग्यो। अलि परतिर पुग्दाखेरिमा महलका नजदिकमा तर जमिनदेखि बाहिर फल केमुको जस्तै जस्तै हुन्छ। खरी खानु भनेर अल्मलिरहेको भाइ भागवत भगवानको हेरौँ हेरौँ लाग्दा सुदिव्य देह धारण गरेका छन्, वस्त्र त्यस्तै लगाएका छन्, मुकुट धारण गरेका छन्।
जय हो।
भगवानको दर्शनका खातिरमा आएर आमाको महिमाका बारेमा सबैलाई सुनाउन लाग्नुभयो। आउनुहोस् एउटा भजन, म आफैले रचना गरेको भजन, आमासँग, आमाको प्रसङ्गसँग ओतप्रोत भएको भजन। हुन त म भजन गाउन त बसेको होइन, किनभने आज हाम्रा श्रद्धेय अग्रज सङ्गीतज्ञ गुरुको पनि उपस्थिति भएको छ। भागवतजीको दर्शनका निमित्तमा हाम्रो यो भागवतीय निमन्त्रणालाई स्वीकार गरेर देवी प्रसाद श्रेष्ठज्यू उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि यो व्यासपीठको तर्फबाट मोरी मोरी शुभेच्छा प्रकट गर्दछौँ। जय जय श्री राधे, जय जय श्री राधे। र र यस्तै हुनुहुन्छ सङ्गीतज्ञ गुरु श्री जीवन अधिकारीज्यू, जो सिलगढीबाट पाल्नु भएको छ। भागवत भगवानको निमन्त्रणालाई स्वीकार गर्दै गर्दै र उहाँहरूका पनि केही आशीर्वचनहरू हामी यहाँ समय मिलाएर हामी अनुकूलता पार्ने प्रयास गर्नेछौँ भन्दै अब मेरा भाइहरूसँग सङ्गीतमा साथ दिनुहुनेछ भन्दै म आमासँग जोडिएको एउटा भजन प्रस्तुत गर्न गइरहेको छु। भक्तवत्सल भगवानको जाउँ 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 अर्जुन धारा धाम।
जय हो।
राम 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 आमा हुन् तीर्थ धाम। ए राम राम आमा हुन्।
जन्मदात्री आमाको
जय हो।
सज्जनवृन्द, सबै कुरो खोज्दा पाइन्छ, सबै कुरो किन्दा स्तुति गर्न लाग्नुभयो। ब्रह्मोवाच नौमीड्यते भ्रमपुषे तडिदम्बराय गुञ्जावतां सपरिप्रेच्छलसन्मुखाय वन्यस्रजे कवलवेत्र विषाणवेणो लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय। ब्रह्माजीले प्रार्थना गर्दै भन्नुभयो, हे भगवान, ते नौमी इड्य अभ्रवपुषे ते नमः, हजुरलाई नमन गर्दछु, प्रणाम गर्दछु भन्नुभयो ब्रह्माजीले। अभ्रवपुषे पीताम्बर धारण गरेर आउनुभएको छ, पुष्पको परागलाई शरीरमा धारण गरेर आउनुभएको छ, तडिन्दित विनिन्दित बनेको छ हजुरको शरीर। गुन्जावताम भनेको गुन्जाको माला लगाउनु भएको छ। गुन्जा पुष्प जान्नुभएको छ हजुर? गुन्जा भनेर लालगेडी त जान्नुहुन्छ होला हजुरहरू, जसको आँखामा कसिङ्गार पस्दाखेरि निकाल्न सकिएन लालगेडी लगाउनुपर्छ, त्यसले निकालिदिन्छ झट्टै। यो लालगेडीको जुन दाना हो त्यो दानाको माला बनाएर लगाउनु भएको रहेछ भगवान श्रीकृष्णले। यही लालगेडीलाई संस्कृतमा भनिन्छ गुन्जा। गुन्जाको माला बनाएर लाउनु भएको थियो। यस्तो माला धारण गर्नुहुने भएका छल सन्मुखाय, जसको दर्शन मात्र गर्नाले गरिकन पनि मुखाकृति मुख मलिनताबाट पनि ज्योतिर्मय बन्न सकिँदो रहेछ। वनमाला लगाउनु भएको छ, गुन्जाको माला लगाउनु भएको छ। अनि पशुपाङ्ग जाय, हजुर त साधारण मानव नभएर जगत मात्रका पशु पक्षी मानव आदिका सम्पूर्ण अङ्गवत स्वामी हुनुहुँदो रहेछ, आत्मा हुनुहुँदो रहेछ। आज मैले बल्ल हजुरलाई चिन्न सकेँ, सफल भएँ। मैले चोरी गरेर लिएर गएका जति पनि प्राणीहरू रहन गएका छन् हजुरलाई नै म न्यौछावर गर्दछु भन्नुभयो ब्रह्माजी। स्तुति गर्नुभयो, प्रणाम गर्नुभयो, स्तवन गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो। ब्रह्माजी पनि मोहित हुनुभयो, अरे भगवानको यो दिव्य लीला देखेर, यो प्रभुको पराक्रम देखेर भने तपाईँ हामीले पनि गौ माताको सदा सर्वदा संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्दछ, धरती माताको रक्षा गर्नुपर्दछ। तर अहिले तपाईँ हामी पीडित भएका छौँ। गौशालामा गाई पालेका छौँ, बाल्टीभरि दुध दिँदासम्म हामी हुँदैन भनेको छ भागवतमा। आमा हुन्, साक्षात लक्ष्मी हुन्, साक्षात सरस्वती हुन्, साक्षात जगत जननी परम्बा हुन् माता गौ। गौ रक्षा जसले गरेको छ, अहिले विधिको विडम्बना छ। स्वामीलाई अनुग्रह गरिदिनु भयो, अब हाम्रो के गति होला भनिकन प्रार्थना गर्न लागे। भगवानले वरदान दिँदै भन्नुभयो, हे नागपत्नीहरू हो, जाओ तिमीहरू आजदेखि उपरान्त रमणक नाम गरेका द्वीपमा गएर बस्नु। आजबाट यमुना मैयाको जललाई दूषित बनाउने छैनौ भनेर वरदान दिनुभयो। नागपत्नीहरू बचेका नागराजाहरू सबै रमणक नाम गरेका द्वीपतिरको यात्रा प्रारम्भ गर्न लागे। यता भगवानले यमुना मैयाको जललाई पवित्र बनाउनु भयो, गाईहरूलाई पानी पिलाउनु भयो। अहिले पनि कालिय दह नाम गरेको यमुना मैयामा गएर जाँदाखेरि कालिय दहमा स्नान गर्न पाइन्छ। उँभोबाट आएको पानी पनि स्वच्छ छ, त्यो दहदेखि उँधो बगेको पानी पनि स्वच्छ निर्मल देखिन्छ, तर त्यो बिचको भागमा निलो हरियो कालो पानी देखिन्छ, परैदेखि हेर्दाखेरिमा डरलाग्दो देखिन्छ। अहिले पनि कालिय दह भनेर यमुनाजीमा गएर दर्शन गर्न पाइन्छ। सबैले स्नान गरे, हर्षले गदगद भए। जब भोलिपल्टको समय भयो,
जान मलाई लाग्दैछ र। हरि बोल।
चन्द्र भगवान।
पागल बाबाजीको मन्दिर बनेको छ, नौतले मन्दिर। हजुरहरू वृन्दावन जानुभएको हो भने पागल बाबाको मन्दिर पक्कै दर्शन गरेर आउनुभयो होला। जुन मन्दिर बनाइएको ठाउँलाई परापूर्वकालमा मुन्जारण्य तीर्थ भनेर भनिन्थ्यो। मुन्जा भनेको तेत्रीहरूको जङ्गल, खयरको जङ्गल। दावानल नाम गरेको कुण्ड दर्शन गर्न, स्नान गर्न पाइन्छ। अहिले पनि जाँदाखेरि दावानल कुण्डमा स्नान गर्न पाइन्छ।
आयो हामी दैलो थुनेर।
कृष्ण कन्हैया लालको
आयो हामी दैलो थुनेर, दैलो थुनेर। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँसु सबै सुकिसके बेहोस हुँदा हुँदा, आँसु सबै सुकिसक्यो बेहोस हुँदा हुँदा, कति बस्नु तिमीलाई सम्झेर हो, बाँसुरीको धुन सुनेर सुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर। भक्तवत्सल भगवान
एउटा केही पात्रमा राख्नु पर्दछ अनि त्यो पात्रको पूजा गर्नुपर्छ। पहिले यो पृथ्वीद्वारा भगवानको आरती हो, जलद्वारा आरती। हातमा पानी लिनुपर्छ, पहिले पानी घुमाउनुपर्छ, जल आरती भयो। अनि मात्रै तेज आरती भनेको ती बाती अग्निले जलाउनुपर्छ, तृतीय आरती भयो। चौथो आरती भनेको चमर डोलाउनु पर्दछ, वायुद्वारा आरती। अनि आकाशद्वारा आरती भनेको पाँचौँ आरती। अनि आरती उठाउनु पर्दछ र घुमाउन लाग्नु पर्दछ र अनि मात्रै शङ्ख बजाउनु पर्दछ। भक्तवत्सल भगवानको पञ्च आरती उतारे गोपिनीहरूले बालमुकुन्द भगवानको र भगवान बडो आनन्दको अनुभूतिलाई प्राप्त गर्दै गर्दै त्यहाँबाट अन्तर्ध्यान हुनुभयो।
जय
गोपिनीहरू लालायित हुँदै हुँदै अब मानसिक रूपमा रासविहारतिरको संरचनातिर लाग्न लागे भन्ने सम्मनको प्रसङ्ग आज हामीले भागवतमा बालमुकुन्द भगवानका बाल्यलीलाहरूलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। र आजको अपराह्नको कथामा पनि प्रभुका बाललीलामै हामी रमाउनेछौँ। भोलि पनि प्रभुका बाललीला तरुणावस्थाका लीलामै हामी रमाउँदै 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 तरुणावस्थाका लीला पर्यन्त हामी पुगेर हामी दशौं स्कन्धलाई विश्राम गर्नेछौँ भने पर्सि एकादश र द्वादश स्कन्धको दर्शनको प्रसङ्ग हामी श्रवण गर्दै गर्दै प्रभुको दर्शन अभिलाषी बन्दै बन्दै भागवत भगवानको तिलक प्रसाद ग्रहण गर्नेछौँ। र आज मध्याह्नको पनि समय हुन लागेको छ र हामी सामु यो व्यासपीठमा का सामु हाम्रो निमन्त्रणालाई स्वीकार गरेर भागवत भगवानको दर्शनका खातिर सम्पूर्ण भक्तहरू उपस्थित भइरहनु भएको छ, भइदिनु हुनेछ भन्ने यो भाव विश्वास राख्दै हाम्रा अग्रणी, हाम्रा श्रद्धेय सङ्गीतका पारखी, साहित्यका स्रष्टा आदरणीय दाजुद्वय हुनुहुन्छ श्री जीवन अधिकारीज्यू, जो सिलगढीबाट पाल्नु भएको छ। यसै गरिकन आदरणीय दाजु श्री देवीभक्त श्रेष्ठज्यू, सधैँ त उहाँ सल्लाहकार साथसाथै साहित्य चौतारीका स्रष्टा पनि हुनुहुन्छ, स्रष्टा नै हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ र साथसाथै जसलाई ऊर्जा प्रदान गर्नुपर्दछ भन्ने कुराको ओतप्रोतमय वाणीका साथसाथै संस्थापक उहाँ आफै हुनुहुन्छ। तपाईँ हामी अहिले बिर्तामोड गयौँ भने यही भन्नुभएको छ, हाम्रा अग्रजको सम्मान गर्ने, पछि आउने भएका भावी सन्ततिहरूलाई माया ममता स्नेह प्रदान गर्ने यो भागवतको नियम भएको हुनाले गरिकन हाम्रा अग्रणी दाजुद्वयसँग भागवत भगवानका नाममा केही आफ्ना दिव्य शब्दहरू भजनका माध्यमद्वारा केही अवश्य पनि राखिदिनु नै छ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ। सो भागवत भगवानले पूर्णता गरिदिउन्। भक्तवत्सल भगवानको श्री भागवत भगवानको।
जय हो।